विशेष अभियानका लागि आफै पनि धुलो खाँदै हिँडेका मानिसहरू हौँ। यो चलचित्र सफल होस् भन्ने अघोर कामना छ हाम्रो। किन भन्नु होला भनेदेखि यो चलचित्रले श्रम र सिपको सिनेमाभरि व्याख्या गरेको छ। यही प्लेटफर्ममा पनि अहिले श्रम र सिपको एक प्रकारको आराधना गरिने कार्यक्रम भएका कारणले गर्दाखेरि हामी असाध्यै श्रद्धाका साथ यहाँ उपस्थित भएका हौँ। जहाँ सिपको सम्मान हुन्छ, जहाँ श्रमको सम्मान हुन्छ, त्यो त्यसरी सम्मान गरिने ठाउँ भनेको वास्तवमै पुण्यभूमि हो। त्योभन्दा अरू ठुलो पुण्यभूमि कतै हुनै सक्दैन। जहाँ श्रम र सिपको अवमूल्यन हुन्छ, त्यो ठाउँको, त्यो त्यहाँ बस्ने मानिसहरूको जीवन माथि पुग्नका लागि सङ्घर्षशील हुन जान्छ। श्रम र सिपको मान्छेको जीवनसँग त्यस्तो घनिष्ठ सम्बन्ध रहेको छ र यतिका प्रतिभाशाली मानिस यो चलचित्रको निर्माणमा जुट्नु भएको छ। उहाँले एउटा अनौठो किसिमको अभियानलाई अगाडि सार्नु भएको छ र पुनः दोहोऱ्याउँ, त्यो श्रम र सिपसँग जोडिएको छ। त यी वर्गको हितको लागि, यसको संरक्षणका लागि चालिने सम्पूर्ण अभियानहरू त्यस वर्गप्रति गरिने ठुलो आराधना हो। त्यसको सफलताको कामना गर्नका लागि उपस्थित भएका हौँ। म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट र एक प्रकारले राष्ट्रिय चलचित्र उद्योगकै तर्फबाट यो चलचित्र धुलोको सम्पूर्णतामा सफलताका लागि हार्दिक शुभकामना।
म बुद्धि तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। खासमा मलाई के बोल्न आउँदैन। धुलो चलचित्र एउटा धुलोसँग धेरै खेल्नेहरूको कथा हो, जुनसँग चाहिँ म पनि नजिक छु। मुख्य पात्र त भनि नहालौँ होइन। यो कथा चाहिँ एउटा रिक्सा र ठेलागाडा चलाएर जीवन जिउनेहरूको कथा हो। यसमा चाहिँ अग्रज केसी दाई हुनुहुन्छ, सृजना सुब्बा दिदी हुनुहुन्छ, लगायतका थुप्रै हुनुहुन्छ, आदरणीय सरहरू पनि हुनुहुन्छ। एउटा फरक खालको कथामा बनेको फरक खालको स्वादको सिनेमा हो। यस्तो खालको सिनेमालाई पनि सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भन्ने चाहिँ आश हो। यसको लागि चाहिँ तपाईँहरूले पनि सपोर्ट साथ सहयोग गरिदिनु होला।
र यो चलचित्र मलाई अस्ति पनि मैले त्यो बारेमा कुरा गरेँ। मैले यो चलचित्र हेरिसकेको हुनाले पनि यो चलचित्रको बारेमा म निर्धक्कसित के भन्न चाहन्छु भने सबैको एउटा सपना हुन्छ। जस्तै कसैसँग ठेला गाडा छ, उसलाई रिक्सा किन्ने सपना हुन्छ, कसैसँग साइकल छ, उसलाई मोटरसाइकल किन्ने सपना हुन्छ। र यो चलचित्रले एउटा यथार्थ जुन श्रमजीवी, जुन श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँको यथार्थ चित्रण गरेको छ। त्यसकारणले पनि यो चलचित्रले भन्छ भने चलचित्र समाजको ऐना हो, त्यस्तै गरी यो चलचित्रले एउटा त्यो श्रम गरेर खाने श्रमजीवी दाजुभाइको यथार्थलाई चित्रण गरेको छ र असाध्यै मार्मिक चलचित्र बनेको छ।
विगत 30 वर्षदेखिको अनुभव, सिकाइ, भोगाइलाई समेटेर नेपाली कथानक चलचित्र धुलो निर्माण गरेको छु। म हरेक दिन घरबाट निस्किँदा देख्ने दृश्य, रिक्सा, रिक्सा चालक र उनीहरूको दिनचर्या, उनीहरूले दैनिक भोग्दै गरेको समस्या, यही दृश्यले मेरो मन मानस पटलमा सधैँ हम्मर हाने झैँ हानिरह्यो। देशमा धेरै परिवर्तन भए, विकासले विश्व मानचित्र खुम्चायो, सहरको स्वरूप बदलियो, तर यी रिक्सा चालकको जीवनयापन कहिले बदलेन। उनीहरूको सपना खोतल्दै जाँदा जन्मिएको चलचित्र धुलोले ती तमाम मजदुरहरूको समस्या छुमन्तर त गर्न नसक्ला, तर उनीहरूको भित्रभित्रै दबिएको आवाज बुलन्द गर्न चलचित्र धुलो सफल हुन्छ भन्ने हामीलाई लागेको छ। रङ्गीन सहरमा कुरूप हातहरू मुसार्दै ठेलामा आफ्ना जीवन समर्पित गर्ने ती मजदुरका हरेक रातको सपना, सङ्घर्ष, चाहना, उल्झनहरू धुलो सरी आकाश चुम्न निक्लेका रहरको कथालाई धुलोलाई फागुन 16 गते सिनेमाको पर्दा मार्फत छताछुल्ल पोख्दैछौँ। आशा छ तपाईँहरूको मन छुने कथा बन्न सफल हुनेछ चलचित्र धुलो। यसै चलचित्र मार्फत लामो समयदेखि रिक्सामा आफ्नो जीवन समर्पित गर्नुहुने मजदुर रिक्सा चालक श्री बलबहादुर श्रेष्ठ र हिरालाल तामाङलाई सम्मान गर्न पाउँदा हामी औधी खुसी छौँ। सायद यसरी मजदुर सम्मानित भएको यो कार्यक्रम पहिलो होला। यसै कार्यक्रम मार्फत 100 जना मजदुरलाई ज्याकेट वितरण साथै आउँदो शैक्षिक सत्रबाट नागार्जुन एकाडेमी बाट रिक्सा चालक मजदुर सङ्घको सिफारिसमा दुईजना मजदुरका छोराछोरीलाई छात्रवृत्ति वितरण गर्न पाउँदा मजदुरको सपनाले फल्न फुल्न अवसर पाउनेछ। यस अर्थमा पनि चलचित्र धुलो मजदुरहरूको सामिप्यमा छ। यस कार्यक्रम सफल बनाउन अहोरात्र खटिनु हुने तपाईँ तमाम सहयोगीहरूलाई यसै मञ्च मार्फत सम्झन चाहन्छु। म सम्झन चाहन्छु यस कलेजका प्रमुखज्यू एवं प्राचार्यहरू, चलचित्र निर्माण युनिट टिम साथी कलाकारहरू, नेपाल टेलिभिजन पत्रकार साथी, ओस्कार कलेजका गुरु एवं साथीहरू, साथै मलाई जन्म दिने आमा बुवा एवं मेरा सुख दुःखको साक्षी मेरा परिवारलाई म सदैव सम्झिन चाहन्छु। फागुन 16 गते मेरो जीवनको एक अध्याय हुनेछ। आगामी दिनमा पनि म समाजको यस्तै कथाको खोजीमा तल्लीन हुनेछु भन्दै।